राशि मैले लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, अर्को राशि रहेको छ। अब हामीले लिएको राशि हो यो चाहिँ विशेष गरेर मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि भाद्र यही 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा तपाईँको जीवनमा के कस्तो प्रभाव रहन्छ, के के गर्नुपर्छ, के के गर्नु हुँदैन, चन्द्रमाको आधारितमा हामीले यो राशिफल तयार पारेका छौँ। र यसै गरी तपाईँको लागि यो तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। मीन राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको स्वास्थ्यका लागि कम प्रयासमै राम्रो परिणाम मिल्न सक्ने योगहरू छ। अघिल्लो सप्ताहको तुलनामा यो हप्ता तपाईँको स्वास्थ्यमा सुधार गर्ने र मेहनत गर्न नपर्ने, शरीरले राम्रो साथ दिन सक्ने, स्वास्थ्यले राम्रो साथ दिन सक्ने। यदि रोग बिमारबाट प्रभावित हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो, औषधि उपचार चलिरहेको थियो भने तपाईँको निको भएर जानेछ। स्वास्थ्य भाग्यको साथ मिल्न सक्ने, नियमित रूपमा खानपिन, निद्रा समयलाई सामान्यतः व्यवस्थापन, व्यवसाय व्यायामलाई निरन्तर दिएमा अझ राम्रो कायम गर्न सक्ने, सजिलो हुन सक्ने सम्भावना छ। स्वास्थ्यप्रति लापरवाही भने नगर्नुहोला। राशिफल अनुसार सकारात्मक सङ्केत भए तापनि नियमित स्वास्थ्यसँग सम्बन्धित बानी तपाईँको छोड्नु हुँदैन, त्यसलाई रेखदेख गर्नुपर्छ। समस्या भए शिक्षकको सल्लाह सुझाव लिनुपर्छ। व्यवहारले अधुरो उधारो कारोबारमा विशेष समाधानी अपनाउनुपर्छ र यस हप्तामा धेरै मानिसहरू उधारो माग्न सक्छन्। सबैलाई सजिलो उधारो दिँदा व्यापारको नगद प्रवाह प्रभावित हुन सक्छ। व्यापारमा क्यास फ्लो जोगाउनु तपाईँको लागि महत्त्वपूर्ण हुनेछ भने सामान बेच्दा, पैसा लगानी गर्दा पैसा कहिले फिर्ता आउँछ भन्ने स्पष्ट योजनाहरू बनाउनु भयो भने राम्रो हुन्छ। उधारोको कारण अवसर गुम्न सक्छ। धेरै रकम बाहिर अड्किएमा आवश्यकता समयमा नयाँ व्यापारिक अवसरहरू लगानी गर्न पैसा नहुन सक्छ। त्यसका कारणले विचार गर्नुहोला। उधारो दिन परे स्पष्ट नियम बनाएर मात्रै दिनुहोला र रकम फिर्ता गर्ने मिति, अन्य शर्त स्पष्ट कागजिक रूपहरूमा सम्भव भएसम्म लिखित प्रमाण राख्नु अझ सुरक्षित हुनेछ तपाईँको लागि। विवाह वा प्रेमसँग सम्बन्धित केही तनाव आउन सक्छन्। विवाहको कुरा चलिरहेको छ भने अचानक कुनै कारणले सम्बन्ध बिग्रन सक्ने सम्भावना, असमझदारी वा ढिलाइ हुन सक्ने सम्भावनाको योगहरू छ। सम्बन्धमा आएको समस्या तुरुन्तै अन्तिम निर्णय नबनाउनु होला र भावनात्मक रूपमा अवस्था सम्बन्ध तोड्ने या निर्णय गर्नुको सट्टा दुवै पक्ष बीचमा खुलेर कुराकानी राख्नु राम्रो हुनेछ। विवाहसँग सम्बन्धित विषयले परिवारमा चिन्ता बढाउन सक्छ। सम्बन्धमा समस्या आएमा परिवारका सदस्य पनि तनाव पर्न सक्छन्। यस्तो अवस्थामा एकअर्कालाई दोष दिनुभन्दा समाधान खोज्नु एकदमै राम्रो हुनेछ। मानसिक तनावलाई नियन्त्रण गर्नु, सम्बन्ध वा परिवार समस्यालाई लगातार सोचिरहँदा तनाव बढ्न सक्छ। प्राप्त आराम र विश्वासिलो विशेष गरेर व्यक्तिगतसँग कुरा गर्नु उपयुक्त हुनेछ। व्यवसायीले प्रतिस्पर्धाबाट समाधान रहनुपर्छ। व्यापारमा विरोधी वा प्रतिस्पर्धाका क्षेत्रका कारण केही चुनौतीहरू आउन सक्छन्। मीन राशिका व्यक्तिहरूलाई भावनात्मक रूपमा प्रतिक्रिया दिनुभन्दा पनि रणनीतिक रूपमा अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ र यसै गरी अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनु लाभदायक बन्नेछ। व्यापारिक समस्या आफै मात्र समाधान गर्ने प्रयास गर्नुभन्दा पनि अनुभवी व्यक्ति, व्यापार व्यवसायका व्यक्तिहरूसँग, ठुला बडाका व्यक्तिसँग, विशेष योग्यसँग सल्लाह सुझाव गर्दा राम्रो हुन्छ भने व्यापार व्यवसायका निर्णय अनुशासन, अनुसन्धान र आवश्यकता छन्। प्रतिस्पर्धाको गतिविधि, बजेटको, बजारको अवस्था, ग्राहकको अवस्थाहरू बारेमा आर्थिक जोखिम बुझेर निर्णय लिनुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि सामाजिक सञ्जाल अवसरहरू बन्न सक्छन् र सही तरिकाले प्रयोग गरेमा सोसल मिडियाबाट पढाइ, सृजनशीलता, कन्टेन्ट क्रिएटर र यसै गरी सोसल मिडिया करियरसँग सम्बन्धित राम्रो अवसर तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। सोसल मिडियाबाट अप्रत्याशित सफलता आउन सक्ने देखिन्छ। विद्यार्थीहरूले आफ्नो प्रतिभा, ज्ञान, कला, सृजनात्मक सामग्रीहरू प्रस्तुत गर्दा ठुलो दर्शकसम्म पुग्ने अवसरहरू देखिएका छन्। यसका कारणले यो समयको सदुपयोग गर्नुहोला। सोसल मिडियालाई गफगाफ मात्रामा सीमित नगरिकन मेहनतको प्रतिफल तपाईँले पाउन सक्नुहुन्छ। साथीहरूसँग लगातार च्याटिङ वा अनावश्यक स्क्रोलिङ गर्न समय खेर जान सक्छ। त्यसका कारणले यसको सट्टा सिकाइ र करियरको बारेमा प्रयोग गर्नु राम्रो हुनेछ र तपाईँको लक्ष्यलाई निरन्तर मेहनतलाई आवश्यकता दिनुभयो भने सोसल मिडिया एउटा राम्रो अवसर पाएपछि मात्र सफल अनुचित हुँदैन कि नियमित काम, धैर्य, गुणस्तरीय प्रयासले तपाईँलाई जीवनमा कायापलट गर्नेछ। यस समयले धैर्यता ठुलो भूमिका खेल्न सक्छ। स्वास्थ्य समस्यामा चाहिँ तपाईँका जति पनि छन् सकारात्मक, व्यापारमा चुनौती जति पनि थियो त्यो सबै अन्त हुनेछन् र सम्बन्ध तनाव विद्यार्थीहरूका लागि राम्रो अवसरको योग छ। यी सबै परिस्थिति हतारभन्दा पनि धैर्यको उपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। समग्रमा मीन राशिका व्यक्तिलाई यो हप्ता अत्यन्त राम्रै अवसरहरू छ। अवसर पूर्ण त छ। स्वास्थ्यमा निरन्तर, व्यापारमा राम्रो, उधारमा नियन्त्रण गर्नुहोला, सम्बन्धमा अलिकति ख्याल गर्नुहोला। विभिन्न विषय व्यवसाय सल्लाह, सोसल मिडियाको सदुपयोग गर्न सके यो हप्ता तपाईको लागि राम्रो हुन्छ। विशेष गरी विद्यार्थीका लागि मुख्य सन्देश बन्न सक्छ। सोसल मिडिया समय बिताउने माध्यम होइन कि आफ्नो प्रतिभा र भविष्यका निर्माण गर्ने माध्यम बनाउन सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि यहाँहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्। जय माता।